गत आर्थिक वर्षमा 13वटा बैंक मध्ये 3वटाले 9 अर्ब भन्दा माथि चुक्ता पुँजी पुर्याएका छन्। जसमध्ये सबैभन्दा बढी चुक्ता पुँजी कृषि विकास बैंकले 14 अर्ब 44 करोड रुपैयाँ पुर्याएको छ। यस बैंकको नाफा पनि सबैभन्दा बढी 4 अर्ब 35 करोड 32 लाख रुपैयाँ रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा बैंकले 19.15 प्रतिशतले खुद नाफा वृद्धि गरेको छ। त्यस्तै दोस्रो स्थानमा ग्लोबल आइएमई बैंक रहेको यस बैंकको 10 अर्ब 31 करोड रुपैयाँ र तेस्रो स्थानमा नेपाल बैंकको 9 अर्ब 81 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ। सबैभन्दा बढी नाफा कमाउने मध्ये दोस्रो स्थानमा रहेको एभरेस्ट बैंकले 3 अर्ब 4 करोड रुपैयाँ कमाएको छ। सबैभन्दा कम नाफा कुमारी बैंकले गरेको छ। यस बैंकको नाफा 1 अर्ब 33 करोड रुपैयाँ रहेको छ। अघिल्लो वर्षको तुलनामा नाफा अत्याधिक बढाउनेमा प्रभु बैंक रहेको छ। यस अवधिमा कम्पनीले 2 अर्ब 5 करोड 5 लाख रुपैयाँ कमाएको छ। अघिल्लो आर्थिक वर्षमा यस कम्पनीले जम्मा 96 करोड 70 लाख रुपैयाँ नाफा कमाएको थियो। अघिल्लो वर्षको सोही अवधिको तुलनाभन्दा 112.05 प्रतिशतले वृद्धि गरेको छ। अघिल्लो वर्षभन्दा नाफा घटाउनेमा नेपाल बैंक रहेको छ, जसले नाफा 2 अर्ब 61 करोड रुपैयाँ कमाएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा 18.77 प्रतिशतले घटेको छ। अघिल्लो वर्ष नाफा 3 अर्ब 21 करोड रुपैयाँ कमाएको थियो। 13वटा बैंकले एक वर्षमा जम्मा 12 खर्ब 92 अर्ब 74 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने कर्जामा 11 खर्ब 31 अर्ब 79 करोड रुपैयाँ लगानी गरेको छ। 6वटा बैंकले 1 खर्ब रुपैयाँ माथि निक्षेप सङ्कलन गरेका छन् भने कर्जामा 4वटा बैंकले खर्ब रुपैयाँ माथि लगानी गरेका छन्। निक्षेपमा सबैभन्दा बढी एभरेस्ट बैंकले 1 खर्ब 29 अर्ब 55 करोड रुपैयाँ सङ्कलन गरेको छ भने यस कम्पनीले कर्जामा 1 खर्ब 4 अर्ब 56 करोड रुपैयाँ लगानी गरेको छ। कर्जामा भने सबैभन्दा बढी कृषि विकास बैंकले 1 खर्ब 10 अर्ब 79 करोड रुपैयाँ लगानी गरेको छ। सबैभन्दा कम निक्षेप तथा कर्जा लगानीमा सिटिजन्स बैंक रहेको छ, जसले निक्षेपमा 70 अर्ब 50 करोड रुपैयाँ सङ्कलन गरी कर्जामा 62 अर्ब 90 करोड रुपैयाँ लगानी गरेका छन्। खुद ब्याज आम्दानी तथा सञ्चालन मुनाफामा सबैभन्दा अगाडि कृषि विकास बैंक रहेको छ, जसले खुद ब्याज आम्दानीमा 7 अर्ब 37 करोड 3 लाख रुपैयाँ आर्जन गरेको छ भने सञ्चालन मुनाफामा 5 अर्ब 47 करोड 88 लाख रुपैयाँ आर्जन गरेको छ। दोस्रो स्थानमा नेपाल बैंक रहेको छ भने तेस्रो स्थानमा एभरेस्ट बैंक रहेको छ। त्यस्तै खुद ब्याज आम्दानीमा सबैभन्दा कम सिटिजन्स बैंकको 2 अर्ब 81 करोड रुपैयाँ रहेको छ भने सञ्चालन मुनाफामा सबैभन्दा कम कुमारी बैंकको रहेको छ, जसको सञ्चालन मुनाफा 1 अर्ब 92 करोड 47 लाख रुपैयाँ रहेको छ। कम्पनीले आर्जन गरेको खुद नाफालाई कम्पनीको कुल साधारण सेयरले भाग गर्दा साधारण सेयर धनीले प्रति किता सेयर बराबर कति कमाई गरे भन्ने कुरा प्रति सेयर आम्दानीले जनाउँछ। कुनै पनि कम्पनीको प्रति सेयर आम्दानी उच्च भएको खण्डमा सो कम्पनी सबल भन्ने जनाउँछ। 13वटा कम्पनीमा प्रति सेयर आम्दानी सबैभन्दा बढी कृषि विकास बैंकको 44.67 रुपैयाँ रहेको छ। सबैभन्दा कम कुमारी बैंकको 15.36 रुपैयाँ रहेको छ। साताको अन्तिम दिन बिहिबारको बजार मूल्यको आधारमा सबैभन्दा बढी सेयर मूल्य एभरेस्ट बैंकको रहेको छ, जसको सेयर मूल्य प्रति किता 653 रुपैयाँ रहेको छ। सबैभन्दा कम बजार मूल्य कुमारी बैंकको 211 रुपैयाँ प्रति किता रहेको छ।